भारतको बथनाहादेखि विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपीसम्म कार्गो रेल सेवा सञ्चालनमा आएसँगै कोशी प्रदेशको व्यापार तथा औद्योगिक क्षेत्रमा नयाँ आशा पलाएको छ। लामो समयदेखि प्रतीक्षामा रहेको यो सेवा सुरु भएपछि ढुवानी लागत घट्ने, सामान आयात निर्यात प्रक्रिया सहज हुने र उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता बढ्ने अपेक्षा गरिएको छ। तर विगतमा उद्घाटनपछि पनि सेवा नियमित रूपमा सञ्चालन हुन नसकेको अनुभवका कारण यसको दीर्घकालीन निरन्तरतामाथि केही आशंका भने अझै बाँकी देखिन्छ। यसपटक भने रेल सेवा विगतभन्दा फरक आधारमा सञ्चालनमा आएको दावी गरिएको छ। नेपाल भारतबीच ट्रान्जिट व्यवस्थामा आवश्यक कानुनी संशोधन, भारतीय रेलवे तथा दुवै देशका भन्सार निकायबीच समन्वय र इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ प्रणालीको प्रयोगले सेवा नियमित हुने वातावरण बनेको छ। यसले तेस्रो मुलुकबाट आउने सामान कोलकाता लगायतका बन्दरगाहबाट सिधै विराटनगरसम्म ल्याउन सहज बनाएको छ भने भविष्यमा अन्य बन्दरगाहसँग पनि रेलमार्ग जोड्ने सम्भावना रहेको छ। कार्गो रेल सञ्चालनको सबैभन्दा ठूलो लाभ ढुवानी खर्चमा देखिन्छ। सडक मार्गको तुलनामा रेलमार्गबाट सामान ल्याउँदा करिब 30% सम्म लागत घट्ने अनुमान गरिएको छ। ढुवानी खर्च कम हुनुका साथै बाटोमा हुने ढिलाइ, चोरी, क्षति तथा मौसमजन्य जोखिम पनि न्यून हुने अपेक्षा गरिएको छ। विशेष गरी कच्चा पदार्थ आयात गर्ने उद्योगहरूले प्रत्यक्ष लाभ पाउने र त्यसले उत्पादन लागत घटाउँदै बजारमा प्रतिस्पर्धात्मक क्षमता बढाउने विश्वास गरिएको छ। अन्ततः यसको लाभ उपभोक्तासम्म पनि पुग्ने सम्भावना छ। यद्यपि सेवा प्रभावकारी बनाउन पूर्वाधार र व्यवस्थापन पक्षलाई अझै सुदृढ बनाउनु पर्ने आवश्यकता देखिन्छ। बल्क कार्गो व्यवस्थापनका लागि पर्याप्त यार्ड, आधुनिक अनलोडिङ सुविधा, सिपिङ लाइनका सम्पर्क कार्यालय तथा सिआइएफ विराटनगरको प्रभावकारी कार्यान्वयन आवश्यक छ। यी संरचना समयमै विकास हुन नसके डेमरेज शुल्क बढ्ने, सामान क्षति हुने तथा व्यवसायको लागत पुनः बढ्ने जोखिम रहन्छ। त्यसैले रेल सञ्चालनसँगै आवश्यक सहायक संरचनाको विस्तारलाई पनि समान प्राथमिकता दिनुपर्ने देखिन्छ। बथनाहा कटहरी रेलमार्गको निर्माण प्रक्रिया नै दशकभन्दा लामो कानुनी, प्रशासनिक र मुआब्जा सम्बन्धी विवादबाट प्रभावित भएको थियो। ती अवरोध क्रमशः समाधान हुँदै अहिले कार्गो रेल सञ्चालनको चरणमा पुगेको छ। यसले नेपालको पूर्वी नाकामा वैकल्पिक र आधुनिक ढुवानी प्रणालीको सुरुवात गरेको छ। अब यसको वास्तविक सफलता भने नियमित सञ्चालन, व्यवसायको सक्रिय उपयोग, सरकारी सहजीकरण र पूर्वाधारको प्रभावकारी व्यवस्थापनमा निर्भर रहनेछ। यी पक्षमा निरन्तर सुधार गर्न सकिए कार्गो रेल सेवा कोशी प्रदेशको मात्र होइन, समग्र नेपालको आयात निर्यात प्रणालीलाई थप प्रभावकारी, सुरक्षित र लागत प्रभावकारी बनाउने महत्त्वपूर्ण आधार बन्न सक्ने देखिन्छ।